आजबाट प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु हुँदै कस्तो देखिएला रवि लामिछाने बिनाको संसद बैठक? के हुँदैछ रवि लामिछानेको सहकारी ठगी प्रकरण? 3 जिल्लामा धरोटी बुझाएर रिहा भएका रवि लामिछानेको बाँकी 2 जिल्लामा कहिलेबाट हुनेछ थुन्चेक बहस? रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सातवटै विपक्षी दलले रवि लामिछानेको पक्षमा सदनमा आवाज उठाउने निर्णय। सामाजिक सञ्जाल नियमन ऐनको सर्वाधिक विरोधपछि ऐन परिमार्जन गर्ने सरकारको संकेत। दर्शकबिन, ढिलै भए पनि आजबाट प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु हुँदैछ। हिउँदे अधिवेशन सुरु हुँदै गर्दा अधिकांश नेपालीहरूको ध्यान भने रवि लामिछानेतर्फ केन्द्रित बनेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेर धरोटीमा रिहा भएका रवि लामिछाने सदनमा उपस्थित हुन पाउने छैनन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लागेकाले उनको संसद पद निलम्बन भएको छ। तर पनि अधिकांश रवि लामिछाने समर्थक र रासोपा समर्थकहरू रवि लामिछाने सदनमा उपस्थित भएको देख्न चाहन्छन्। जसरी पत्रकार हुँदा उनले देशमा भएका विकृति विसङ्गति विरुद्ध आवाज उठाउँथे, सदनमा पनि त्यसरी नै उनले देशमा भएका विकृति विसङ्गति विरुद्ध आवाज उठाउने गरेका थिए। चर्को चर्को स्वरमा देश र जनताको पक्षमा आवाज उठाउने रवि लामिछाने स्वयं सदनमा नभएपछि सदनमा केही खल्लोपन हुने महसुस गरिएको छ। यसअघिको प्रतिनिधि सभा बैठकमा रवि लामिछानेले भनेका थिए, अब तपाईहरूको बहुमत पुग्छ होला, मलाई सहकारी ठग करार गर्नका लागि सङ्ख्याको कमी नहुने भएपछि मलाई सहकारी ठग करार गर्नुहोस्, जेलमा हाल्नुहोस्, म जेल जानका लागि तयार छु। यो देश बनाउनका लागि कोही न कोही जेल त जानै पर्छ, मबाट सुरुवात गर्नुहोस्। सुन्नुहोस् रवि लामिछानेको यो भनाइ। त्यसपछि उनको सहकारी ठगी प्रकरणका बाँकी मुद्दाहरू के के हुँदैछन् र सदनमा आज के के हुन सक्छ यसबारेमा चर्चा गर्नेछु।
अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु। नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले जेलमा हाल्नेछन्, त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छु। यो देशमा सम्भावना छ, आउनुहोस्। सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ, एउटा विज्ञप्ति नचढाई त सोसाइटीमै परिँदैन भनेर कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय। र राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ।
के हुँदैछ रवि लामिछानेको सहकारी ठगी प्रकरण? सहकारी प्रकरणमा एकपछि अर्को अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 3 जिल्लाबाट धरोटीमा छुटेका छन्। काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतबाट धरोटीमा छुटेका रवि लामिछानेले धरोटी मात्र 2 करोड 25 लाख रुपियाँ बुझाइसकेका छन्। कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख र रूपन्देहीमा 1 करोड गरी रवि लामिछानेले कुल 2 करोड 25 लाख रुपियाँ धरोटी बुझाइसकेका छन्। यद्यपि धरोटी रकम धेरै भएको र कास्की जिल्ला अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै त्यसलाई सच्याएर साधारण तारिकमा रिहा गर्न उच्च अदालत पोखरामा निवेदन दिइसकेका छन्। साथै उनले काठमाडौँ जिल्ला अदालतको 60 लाख धरोटीमा छोड्ने निर्णय पनि त्रुटिपूर्ण रहेको भन्दै आज उच्च अदालत पाटनमा निवेदन दर्ता गर्ने बताइएको छ। अदालतले रवि लामिछानेसँग 1 करोड धरोटी मागेपछि त यो धरोटी रकमको सर्वत्र विरोध नै भएको थियो। विशेष गरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले धरोटी रकम अधिक भएको भन्दै यसको विरोध गरेका थिए। जिल्ला अदालत रूपन्देहीको उक्त आदेश पनि त्रुटिपूर्ण रहेको भन्दै रवि लामिछानेले उच्च अदालतमा साधारण तारिकमा रिहा गर्नका लागि निवेदन दिने बताइएको छ। के हुँदैछ चितवन र पर्साको मुद्दा? रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरेर कास्की लगेपछि विभिन्न 5वटा जिल्लामा लगेर बयान गरिएको थियो। 3 जिल्लाको थुनछेक आदेश आइसकेको भए तापनि चितवन र पर्सामा भने अझै अदालती प्रक्रिया सुरु भएको छैन। चितवनमा अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाइसकेको छ र उक्त प्रतिवेदन उप सरकारी वकिलको कार्यालयले अध्ययन गरिरहेको छ। सम्भवतः यसै साता रवि लामिछाने विरुद्ध जिल्ला अदालत चितवनमा मुद्दा दर्ता हुनेछ। यता पर्सा प्रहरीले पनि थप अनुसन्धान भइरहेको र समय आएपछि समय अवधिभित्र नै प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउने बताएको छ। वीरगञ्जको सानो पाइला तथा ऋण सहकारी ठगीको आरोपमा रवि लामिछाने विरुद्ध जाहेरी परेपछि अनुसन्धान भएको थियो।
रवि लामिछानेले गत मङ्सिर 25 गते पर्सा पुगेर सानोपाइला सहकारी ठगीमा बयान दिएका थिए। त्यस्तै रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै सात विपक्षी दलले सरकारको विरोधमा आवाज उठाउने भएका छन्। आजबाट सुरु हुन लागेको प्रतिनिधि सभाको बैठकमा रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै यसबारेमा आवाज उठाउने बताइएको हो। रवि लामिछाने जस्तै सहकारी ठगीमा मुछिएका सत्तारूढ दलका नेताहरूलाई पक्राउ नगरी सामान्य बयान मात्र लिएर छोड्ने काम भएको र रवि लामिछानेलाई लामो समयसम्म हिरासतमा राखेर अझै पनि मुद्दामाथि मुद्दा लगाइएको भन्दै यसको विरोध गर्ने बताइएको छ। सत्तारूढ दलका नेताहरूलाई सहकारी ठगीको कसुरमा मात्र अनुसन्धान गर्दा रवि लामिछानेको राजनीति धरापमा पार्नकै लागि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत जोडिएको प्रतिपक्षी दलका नेताहरूले बताएका छन्। यो त सरासर रवि लामिछानेजीमाथि राजनीतिक प्रतिशोध साधिएको हो, नेकपा माओवादी केन्द्रका नेता भन्छन्। सामाजिक सञ्जाल नियमन ऐनको सर्वाधिक विरोधपछि ऐन परिमार्जन गर्ने सरकारको तयारी। सरकारले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई अङ्कुश लगाउने उद्देश्यका साथ अभिव्यक्ति स्वतन्त्रता नै हनन हुने किसिमले सामाजिक सञ्जाल नियमन ऐन जारी गर्न खोजेपछि सर्वत्र विरोध भएको छ। राष्ट्रिय सभामा दर्ता गरिसकिएको उक्त ऐनको यतिबेला सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ भने सत्तारूढ दलका नेताहरूले नै यसको विरोध गरेका छन्। विशेष गरी नेपाली काङ्ग्रेसका नेताहरूले यसको विरोध गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सामाजिक सञ्जाल नियमन ऐनको आलोचना गरेका छन्। यता नेकपा एमालेका सचिव प्रदीप गेवालीले पनि सामाजिक सञ्जाल नियमन ऐन परिवर्तन हुने बताएका छन्। त्यसमा केही थपघट गर्नुपर्ने भएकाले तत्कालका लागि हताश नहुन सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई उनले आह्वान गरेका छन्। विशेष गरी सामाजिक सञ्जालमा नेताहरूलाई आलोचना गरेकै भरमा मुद्दा खेप्नुपर्ने स्थिति आएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आक्रोशित बनेका छन्।
अदालत हो, हल्ला गर्न पाइँदैन हजुर। नमस्ते नमस्ते नमस्ते। एकदम अदालत।
नमस्कार, रूपन्देही अपडेट लिएर आएको छु म जिल्ला अदालत रूपन्देहीको ठिक अगाडिबाट।